पेल्भिस एपी भ्यू हो। हामीले यो पेल्भिस एपी गर्दाखेरि चाहिँ मजाले कोलिमेसनहरू अनि सेन्टर भयो कतिकोमा भनेर नाप्नु पनि पर्छ। इलियाक क्रेस्टहरू मजाले हेरेर गर्नुभयो भने ठ्याक्क तपाईँहरूको पेल्भिस निस्किन्छ। त्यही भएर अलिक थोरै भए पनि टाइम लगाएर गर्नुहोला। अनि मैले यसको एन्सरहरू गर्ने तरिकाहरू पनि राखेको छु। पेसेन्टलाई सुपाइन राख्नुपर्छ होइन, अनि खुट्टाहरू मजाले 15देखि 20 डिग्री चाहिँ रोटेट गर्न लगाउनु पर्छ क्या खुट्टा हाम्रो, किनभने फेमोरल नेकहरू राम्रोसँग देखिन्छ। हातहरू साइड राख्न लगाउने, नहल्लिनु भनेर भन्नुपर्छ पेसेन्टलाई होइन, किनभने पेसेन्ट हल्लियो भने त डबल गर्नुपर्ने हुन्छ। हामीले सकेसम्म डबल नगरेको राम्रो, त्यही भएर अलिकति टाइम दिएर गर्नुहोला। हतार हतारमा गर्दाखेरि डबल गर्नुपर्ने हुन्छ नि त, त्यही भएर सेन्टर रे पनि हाम्रो 90 डिग्री पर्पेन्डिकुलर भनेको छ। ठिक्क हामीले एएसआइएसकै उसमा राखेर 90 डिग्रीको एङ्गलमा दिनुहोला। मैले यो भिडियोहरू चाहिँ हाम्रो एक्जामको लागि होइन, हाम्रो जुनियरहरूलाई सजिलो होस् भनेर मैले यो चाहिँ एउटा डेमोसहित होइन कसरी गरिँदो रहेछ भनेर नै बनाएको छु। त्यस्तो हुँदाखेरि आँखाले देख्दाखेरि चाहिँ ए पेसेन्टलाई चाहिँ यसरी राखेको थियो, यसरी यसरी भनेर हामीले होइन मजाले टेक्निकमा लेख्न सक्छौँ नि त। एक्जाममा त्यसरी नै हो, केही हेरेको भरमा पनि हामीले धेरै कुराहरू होइन बढाएर लेख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि मैले यो भिडियोहरू बनाएर हालेको हो। यो हजुरहरू चाहिँ एक्जाममा मजाले लेखेर प्र्याक्टिस गर्नुहोला। एक्जाममा चाहिँ धेरै नै यो आउने सक्छ क्या, यो धेरै नै आउन सक्छ भन्दा सक्छ नै, मेरो पालामा पनि आएको थियो, पेल्भिसको आएको थियो। त्यही भएर गर्नुहोला, एकदम इम्पोर्टेन्ट हो। अनि मलाई चाहिँ अब यो त्यतिखेर कस्तो हुन्छ कसरी भनेर केही बुझ्दिनँ थिएँ क्या पढ्दाखेरि त्यति साह्रो। अब नयाँ सब्जेक्ट अलिक गाह्रै हुन्छ बुझ्नलाई, अनि प्र्याक्टिकलमा पनि अब त्यति साह्रो नै त्यति मजाले बुझ्दिनँ थिएँ नि त। धेरैजनामा सरसर सर बोल्दाखेरि सुरुमा के हो के हो भन्ने हुन्थ्यो, पछि इन्टर्न गर्ने बेलामा मात्रै थाहा भयो यस्तो यस्तो भन्ने कुरा, किनभने धेरैचोटि गरियो नि त। त्यही भएर सेन्टर रेहरू एसआइडीहरू भयो होइन, हामीले मजाले नै गर्नुपर्ने हुन्छ। तपाईँहरूले सेन्टर रेहरू एसआइडीहरू मजाले राख्नु होला। एसआइडी प्रायः 40 इन्च नै हुन्छ, चेस्टमा मात्रै हो 180 भनेको। यो चाहिँ हाम्रो अब भाइभाको लागि एक्जाम एनएचपिसी सबैमा हुन्छ भनेर मैले यो बनाएको छु। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। सबै हेरेर कपीमा सार्नु होला, अल्छी नगरिकन। मैले लास्टमा कस्तो आउँछ भनेर पनि मैले राखेको छु, हेर्नुहोला।